यो खास गरी हामीहरू लागि पर्नुको कारण चाहिँ यो आज नागपञ्चमीको दिन, यो नागलाई चाहिँ विशेष गरी पुजियो भने सबैलाई सुबेफाब्य हुने र अब यो पानीको मुहान भएकोले गर्दाखेरि अब यो पूजापाठ गरियो भने पानीको मुहान पनि अलिक बढ्छ र पूजापाठ गरियो भने आफूलाई पनि लाभ हुने र सबै अब दुखी बिराम नहोस् भनेर पनि हामीले यो सरसफाइ गरिरहेछौँ। र यो चाहिँ वास्तवमा हामीले यो सरसफाइ गर्नु कारण चाहिँ यो मुहान यहाँ यो नजिक भएकोले गर्दा र यो नाग चाहिँ कालिनागको बसोबास गर्ने ठाउँ भएको कारणले गर्दाखेरि पनि हामीले यो धुपद्वार गरेका छौँ। र यो सँगसँगै यो मुहान चाहिँ हामीले यो नयाँ बजार थातेङबाट चाहिँ नयाँ बजार खानेपानीको मुहान पनि मेन शिरमा भएकोले गर्दा पनि हामीले यो धुपद्वार गरेको छौँ। यस्तो हुन्छ, हरेक मुहानमा कालिनाग भन्दा पनि यिनीहरू नागहरू भनेको जम्मा 9 खालको नागहरू हुन्छन्। त्यसमा चाहिँ भनेको यो कालिनागले चाहिँ यहाँ एक खालको उहाँको एउटा बसोबास बास गर्ने ठाउँ भन्ने चाहिँ जस एउटा पत्ता लागेको छ। त्यही भएर चाहिँ यहाँ चाहिँ मेन कालिनाग चाहिँ यहाँ हुन्छ। हरेक मुहानभन्दा कुनै सेती नाग हुन्छन्, कुनै पहेँलो हुन्छन् भने कुनै कालो हुन्छ, कुनै सेतो हुन्छ, कुनै रातो हुन्छ। त्यो यहाँ चाहिँ कालो नाग छ। यसले चाहिँ अक्सर यसलाई त्यस्तो खालको स्थिति भयो भने घाउ खटेर हुने, अनि त्यस पछाडिबाट चाहिँ अब यसले चाहिँ दुख बिराम पार्ने त्यस्तो खालको हुन्छ यसले चाहिँ। यो अब किनभने हामीले यो मुहानको पानी चाहिँ हामीले खाने हुँदाखेरि भोलि त्यहाँ चाहिँ अब चाहिँ कतिपय चाहिँ फोहोर मैलो हुन्छ होला, त्यो गर्दा यहाँको पानी त्यो हुँदाखेरि पनि त्यस्तो चाहिँ दुख बिराम नहोस् भनेर चाहिँ हामीले यो पूजापाठ गरेको हो। होइन, रिसाउने भन्ने कुरा चाहिँ भनेको अब त्यो पूजापाठ अब उसको बेला मौकामा जुन यो मान्छे यो नागको यो जग्गाको धनीले चाहिँ हिजो पुजेको त्यो मान्छेले चाहिँ सधैँ पुजेको छैन भने पनि त्यो रिसाउने हुन्छ। उसलाई चाहिँ टाइम टाइममा यो औँसी पुर्ने जस्तै पनि यो नागपञ्चमीको दिन चाहिँ विशेष गरी यसलाई पूजापाठ गरियो, उसलाई धुपद्वार गरियो भने उहाँ एकदम राम्रो नै हुन्छ र यो मुहान पनि अलिक बढ्ने सम्भावना हुन्छ। यो रोजाइ हाम्रो धेरै वर्ष भयो, यहाँ कति 2052 सालदेखि नै चाहिँ यो खानेपानी यहाँ खाएको रहेछ। तर व्यवस्थित चाहिँ अब यहाँ हाम्रो यो समूह एउटा व्यवस्थित नभएर र सबैको सरसल्लाह नमिल्नु कारणले गर्दाखेरि मुहान नपाएर अब यो पनि चाहिँ बल्ल बल्ल हामीहरूले यो सम्झौता गराएको हो। त्यसरी चाहिँ भेटेको कारणले गर्दा यहाँबाट लानुपर्ने भयो, नजिकमा मुहान नभएको कारण।
अघि कालिनाग रिसायो भन्ने कुरो गर्नुहुन्थ्यो, यो सत्य त हो सर। यो किनभने प्राकृतिक रिसायो भने अहिले विभिन्न ठाउँमा पहिरो जाने, बाढी पहिरोले बिगार गर्ने विभिन्न हुन्छ नि सर। यो बाटो बनाउँदा घर बनाउँदा पनि र बुद्धिस्ट लामाहरूको भनाइअनुसार के हुन्छ भने घर बनाउँदाखेरि चाहिँ साङ सेर्किम भन्छ कि त्यसलाई चाहिँ पूजा, त्यो चाहिँ पूजा विधि हो। त्यो सुरुमा पूजा गरेन भने त्यो चाहिँ बच्चाहरूले बालुवाको घर बनाएर भत्काए जस्तो त्यस्तो हुन्छ अरे सर। त्यही भएर चाहिँ अब यो पूजा त गर्नै पर्छ, यो विश्वास एकदम मलाई पनि विश्वास लाग्छ। नाग छ, नाग रिसाउँछ भन्ने कुरो चाहिँ एकदम हो। अहिलेको मान्छेले त्यति विश्वास त गर्दैन, त्यही पनि यसलाई चाहिँ तथ्य लिएर यो गर्नै पर्छ भन्ने चाहिँ गर्नुपर्छ कि सर। अब त्यसमा के हुन्छ भने एकैचोटि अब त्यो नाग बुझाएन भने हस्पिटल लगेर सुई लायो भने त्यो मान्छे अपाङ्ग पुरै हुन्छ, त्यस्तो खालको ऊ पनि छ कि सर। हजुर हजुर, अघि मैले भनिहालेँ नि, एउटा पहिले काम गर्दा यो ट्याङ्की बनाउँदा पनि अब यसलाई चाहिँ यहाँनिर पूजा नगरिकन यत्तिकै बनायो भने राम्रो भएन। यो नागलाई पूजा गरेन भने भोलि यो पानी सुक्नु सक्छ, यहाँबाट विभिन्न उपभोक्तालाई पिर्नु सक्छ। त्यसको लागि चाहिँ यो पूजा गरेर धेरै यो गऱ्यो भने राम्रो हो भन्ने चाहिँ हाम्रो मान्यता हो सर।
हामी चाहिँ परापृष्ठ कालदेखि नै चाहिँ अब नाग देवताको पूजा गर्ने भएको कारणले गर्दा चाहिँ आजबाट चाहिँ नाग देवता चाहिँ जुन अब मौसम चेन्ज हुने भएको कारणले गर्दाखेरि आज जुन पानीको मुहानहरू नसुकोस्, अब दुनियाँ दिवाना बाढी पहिलो केही पनि नजाओस् भनेर चाहिँ हामी यहाँको नाग देवी सेती नागसँग चाहिँ हामी बल्ब बकस मागेर प्रार्थना गर्न आएको छौँ सर। एकदम मलाई जहाँसम्म लाग्छ मलाई 100मा 99% चाहिँ हुन्छ जस्तो लाग्छ।
भनेको?
99% चाहिँ हुन्छ नै जस्तो लाग्छ। 1% चाहिँ अब अरू जुन अहिले साइन्टिस्टहरूको कुरा सुन्दाखेरि चाहिँ नहुन पनि सक्छ भन्ने छ, तर 99% चाहिँ हुन्छ नै म ग्यारेन्टी दिन्छु। यदि छैनन् भने हामीलाई अब कुनै ठाउँमा हामी अब पानीको मुहानतिर सिमतिर अब पिसाबहरू फेरौँ यताउता भने हामीलाई विभिन्न किसिमका चिलाउनेहरू घाउ खटिरा सुनिने जस्तो लाग्थ्यो। त्यो भएको कारणले दैवीय शक्ति पनि छ र दैवीय शक्ति हुनुपर्छ भन्ने चाहिँ मेरो मूल्य मान्यता छ। हाम्रो जुन हिन्दू परम्परा अनुसार चाहिँ धेरै नै एकदम यो हिन्दू बौद्ध परम्परा अनुसार चाहिँ एकदम यो नागहरू सेती नाग काली नागहरू हुन्छन् भन्ने चाहिँ हामीलाई एकदम पूर्ण विश्वास छ। होइन, उहाँहरूले हेलचेक्राइ गर्नुहुन्छ बिस्तारै बिस्तारै। अब पहिला चाहिँ तेरो छोरा नातिले देख्छन् भन्ने हुन्छ, अहिले चाहिँ अहिलेको अहिले समयमा देखिन्छ जस्तो लाग्छ मलाई।
वर्षक कुल पूजा जुनसुकै ठाउँमा पनि अब हाम्रो तराईतिर पनि पानी परेन भने बिहे भ्यागुताको बिहे गर्ने चलन छ। जस्तै हामीले चाहिँ अब नागपञ्चमीको दिन चाहिँ अब यो जुन मुहान पानीको मुहान भएको ठाउँमा आएर नाग पूजा गरिरहेका छौँ हामी।
आज नाग पञ्चमी, हामी यो नागको पूजा पनि गर्न आएको र प्लस है आज हाम्रो यो भिजन नेपालले चाहिँ हाम्रोलाई थोरै यहाँ सहयोग गर्नुभएको छ। उहाँको प्रोजेक्टलाई हाम्रो काम भइरहेछ, त्यो पनि हामी हेर्नलाई र प्लस नागको पूजा गर्न चाहिँ हामी विशेष गरी आएको। अहिले पनि थातिङ नयाँ बजार खानेपानीमा 135 घर दुरीले चाहिँ खानेपानी पिउँदै आएछ र बजार बाक्लो बजार भएको कारणले पानीको एकदम अभाव छ र त्यही अभावलाई नै मध्यनजर गरेर अहिले पछिल्लो समयमा भिजन नेपालले चाहिँ हामीलाई यस प्रोजेक्ट मार्फत हामी यो पानी लगेर चाहिँ हाम्रो ट्याङ्की छ र त्यो रिजर्भ ट्याङ्कीमा खसालेर चाहिँ हाम्रो त्यो पानीको समस्यालाई चाहिँ अलिकति हल हुन्छ भन्ने हामीलाई आशा लागेको छ। होइन, कालिनाग अब पहिलेदेखि परापूर्वदेखि मान्दै आएको नेपाली समाजमा होइन, पहिलेदेखि पूजा गर्दै आएको र हिजो मात्रै हाम्रो तेज दाइले उहाँ चाहिँ हाम्रो दामी जागरी पनि गर्नुहुन्छ, उहाँले देखाएअनुसार चाहिँ हाम्रो नाग कालिनाग चाहिँ रिसाउनु भएको छ, उहाँलाई चाहिँ पूजापाठ गर्नुपर्छ भनेर नै आज हामी शुद्ध गाईको दुधसहित हामी कालीनागलाई पूजा गर्न आएको छौँ। हामी सम्पूर्ण खानेपानी टिमहरू हजुर पूजा भइरहेछन्। अब हामी यता अनुगमन सायद यहाँ पनि पूजा हाम्रो अहिले दुईवटा खानेपानीको मुहान भएको हिसाबले कोही साथीहरू माथि पूजा गर्दैछन् र हामी यहाँ टोल सुधार समितिको अध्यक्ष हामी सहित हामी चाहिँ यहाँ पूजा सहित अनुगमन पनि आएको छौँ। हजुर, यहाँको अवस्था एकदम राम्रो छ। पानी अब लगभग हामी 40 एमएमको पाइपमा एक पाइप हिउँद याममा पनि एक पाइप पानी रहन्छ र बर्खामा त अहिले धेरै नै छन्। र यो पानीलाई हामीले कार्य यो योजना सम्पन्न भइसकेपछि थातिङ नयाँ बजार खानेपानीको समस्या पनि समाधान हुन्छ भन्ने विश्वास लागेको छ। हजुर, सल्लेरी आसपासमा कहीँ पनि छैन खानेपानी र त्यहाँ भए तापनि खासै शुद्धता पानी छैन र अहिले चाहिँ थातिङ नयाँ बजार खानेपानीले चाहिँ पछिल्लो समयमा चाहिँ अरूको मुहानबाट खाइआएको छ र अब चाहिँ हामी आफ्नै मुहान खरिद गरेर हामीले चाहिँ यस प्रोजेक्ट सञ्चालन गरेका छौँ। कठिन त हेर्नुहोस्, अब साउनको महिना पानी परेको छ होइन, प्रोजेक्ट पनि अब 10-12 दिन मात्र छ, धेरै टाइम छैन र हामीलाई यहाँबाट लगभग यो खानेपानीको मुहानदेखि नयाँ बजार थातिङसम्म लानलाई 2.5 किलोमिटरको लगभग डिस्टेन्समा पानी लानुपर्ने र पाइप पनि लगभग 1 मिटर गहिराइ गाड्नुपर्ने हिसाबले गर्दाखेरि गाह्रो त गाह्रो नै भइरहेछ। हजुर छन्। अब यहाँ अहिले यही असार साउनमा तपाईँको मिस्त्रीहरूको पनि सर्टेज, लेबरहरूको सर्टेज होइन, र ढुवानी एकदम कठिनाइ छ। अब यहाँ बाटो पुगेको छैन, सबै बोकेको भरमा चाहिँ तपाईँको मेटेरियलहरू ल्याउनु परेको छ र तपाईँको यो पुरै जङ्गल छ, यसमा चाहिँ 1 मिटर पाइप गाड्न पनि हामीलाई धेरै कठिन छ। हजुर, अब
भनेको अब 10-15 दिन पछाडि नयाँ बजार 0 पोइन्ट क्षेत्रका स्थानीयहरूले शुद्ध पिउने पानी यो थातिङ सितोक लगायतका क्षेत्र मुहान रहेको खानेपानी पिउन पाउँछ।
हजुर हजुर हजुर, ढुक्क आधारले पिउन सक्नुहुन्छ। यो चाहिँ लगभग नयाँ बजारबाट 2.5 किलोमिटर माथि छुतकबाट चाहिँ शुद्ध खानेपानी पिउने हाम्रो योजना छ। हजुर,
हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अहिले म सम्पूर्ण खानेपानी उपभोक्ताको साथीहरूलाई अहिले तत्काल पानीको आवश्यक समस्या रहे तापनि करिब अब 15-20 दिनमा र ढिलोमा 1 महिनाभित्रमा हामी शुद्ध खानेपानी र सबैको घर घरमा पानी आउँछ भन्ने हामी विश्वास दिलाउन चाहन्छौँ।
हजुर, यो के अरे खानेपानी के अरे के को चाहिँ तपाईँ के हुनुहुन्छ, कुन पोस्टमा हुनुहुन्छ
हजुर, अध्यक्ष हजुर, म चाहिँ खानेपानी।
त्यो भनिदिनु।
चेताई, ओ चेताई, चेताई, कोइला पो
त्यहाँपछि माग्दैन त्यहाँपछि यो सोली त्यो ताराले गर्छ।
अलिकति कोइला चाहियो, थोरै कोइला
अब कोइलै छैन
त्यहाँ छैन।
पहिला होइन, तल तल आगो फुकिहाल्छ, तल छ त।
ए फोन गर्नु त, आगो फुक्दै जाने।
माथि बालुवा लिन आएको।
यो चाहिँ कालिनाग रिसाएपछि यतिखेर चाहिँ सल्लेरी नयाँ बजारका चाहिँ जिरो पोइन्ट क्षेत्रका स्थानीयहरूले यो खानेपानीको मुहानमा कालीनागलाई चाहिँ आज पूजा आराधना गर्दै हुनुहुन्छ।